नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर बहस छलफल गर्दै आइरहेका छौँ। आज पनि सोही क्रममा एकजना शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्नेछौँ ललितपुरको गोदावरी नगरपालिका स्थित फुलचोकी माध्यमिक विद्यालयको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ फुलचोकी माध्यमिक विद्यालयका प्रिन्सिपल गोपाल पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले नयाँ शैक्षिक सत्रको कक्षा 11 को भर्ना छ र अहिले त्यही कक्षा अन्तर्गतका कामहरूमा चाहिँ व्यस्त भइएको छ।
फुलचोकी माध्यमिक विद्यालयमा प्रिन्सिपलका रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर
धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर।
नेपालको शिक्षा क्षेत्रलाई अहिले यहाँले कसरी हेर्नुहुन्छ?
नेपालको शिक्षा क्षेत्रलाई अहिले हेऱ्यो भनेदेखि नेपालको शिक्षा क्षेत्र ठ्याक्कै दुई तहमा, दुई भागमा विभाजित देखिन्छ। एउटा सामुदायिक तहको शिक्षा र अनि अर्को भनेको यो प्राइभेट शिक्षा छ। अब यस दुईटालाई सामुदायिक शिक्षा भन्न चाहिँ नाममा भनिन्छ, तर त्यहाँ चाहिँ राज्यको लगानी पनि उपयुक्त छैन र निगरानी पनि उपयुक्त छैन। र लगानी र निगरानीको अभावमा यो जुन प्राइभेट स्कुलहरू छन्, बोर्डिङ जसलाई भनिन्छ, तिनीहरूसँग चाहिँ कम्पिटिसन गर्न सकिएन भनेर शिक्षकहरूलाई मात्रै गाली गर्ने र शिक्षकले केही पनि गरेन भनेर भाष्य तयार गर्नको निम्ति राज्य लागेको देखिन्छ।
सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्किनुमा चाहिँ, सामुदायिक विद्यालय कमजोर हुनुमा चाहिँ शिक्षकको दोष छैन भन्ने तपाईँको बुझाइ हो। यसमा दोष चाहिँ कसको हो त?
शिक्षकको दोष छैन भनेर मैले कम्प्लिटली आइसोलेट गर्न खोजेको होइन। शिक्षकको दोष छ, तर कति प्रतिशत? र यहाँ दोष भनेको शिक्षा क्षेत्रमा लगानी राज्यको जुन तहको हुनुपर्ने त्यो तहको राज्यले लगानी गर्न सकेको छैन। किनभने जम्मा विद्यालयमा के दिन्छ भन्नुहुन्छ भने शिक्षकको तलब पठाउँछ, त्यहाँदेखि बाहेकका कुराहरू विद्यालयमा सरसफाइ गर्ने हुन्छ, सफाइ कर्मचारी हुन्छ। विद्यालयमा अर्को महत्त्वपूर्ण कुरा भनेको विद्यालय राम्रोसँग सञ्चालन गर्ने हो भनेदेखि नन टिचिङ स्टाफ चाहिन्छ। नन टिचिङ स्टाफ एउटा पनि दिँदैन। र त्यस पछाडि इसिडी कक्षाहरू चलाउने भन्छ। इसिडी कक्षाको लागि पढाउने शिक्षकहरूलाई जम्मा 15,000 रुपियाँ तलबमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि विद्यालयमा जति धेरै सङ्ख्यामा विद्यार्थी थप्यो त्यसको आधारमा कोटा पनि बढ्दैन। अनि शिक्षकहरूलाई कुनै पनि प्रकारको थप सुविधा र भन्ने कुराहरू हुँदैन। र अब शिक्षक
थप सुविधा चाहिँ अब सरकारले तलब भत्ता दिइराखेकै छ, त्यो बाहेकको थप सुविधा चाहिँ शिक्षकहरूलाई के आवश्यक छ र?
हो, यही कुरा चाहिँ वास्तवमा चिर्नुपर्ने आवश्यकता नै यही हो। थप सुविधा भन्नेको चाहिँ हामीले शिक्षकलाई महिनामारी रूपमा धेरै कुराहरू पैसा दिनुपर्छ भन्न खोजेको होइन, तर कस्तो भने हामीले 10 देखि 4 सम्म कक्षा सञ्चालन गर्दाखेरि कतिपय विद्यार्थीहरूको तहगत उनीहरूको योग्यता क्षमता हुँदैन र बेसलाइन पत्ता लगाउनुपर्छ। र बेसलाइन पत्ता लगाउने भनेका के त आधार भन्दाखेरि हामीले मासिक रूपले लिने परीक्षा अथवा त्रैमासिक रूपले लिने परीक्षा, त्यो परीक्षामा विद्यार्थीले प्राप्त गरेको अङ्कका आधारमा त्यो विद्यार्थी कुन तहको छ भन्ने छुट्याइसकेपछि त उसलाई रिमेडियल कक्षा चलाउनुपर्छ। रिमेडियल कक्षा चलाउनको निम्ति त हामी विद्यार्थीसँग पैसा लिन खोज्यौँ भने त्यो पनि अभिभावकहरूको अवस्था यस्तो छ, हामी सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीका अभिभावकहरू कि हाम्रोमा आउने विद्यार्थीहरूले 100 रुपियाँ आवश्यकता पर्यो भने पनि दिन सक्ने अवस्था छैन। हामीले विद्यार्थीहरूलाई अब खाजाकै कुरा गर्ने हो भने पनि खाजामा विद्यार्थीहरूलाई राज्यले 15 रुपियाँ दिएको थियो, त्यसमा पनि एकपटक 6 क्लाससम्म दियो र हामीले 6 क्लाससम्म खुवाएर हेऱ्यौँ। पछि हामीले एउटा ग्लोबल कोअपरेसन भन्ने चाइनिज एउटासँग टाइअप गरेर विद्यार्थीलाई खाजा चाहिँ खुवाइरहेको छौँ। नत्र भने त्योभन्दा अगाडिको अवस्था भनेको हामी शिक्षकहरूले 100 रुपियाँ 150 रुपियाँ उठाएर त्यो विद्यार्थी जसको बाउ पनि छैन, आमा पनि छैन, फुपूकोमा बसेको छ, अधिकांश हजुरबाउ रिटायर्ड मान्छे 70-80 वर्षको बुढापाकाहरू छन् र त्यो बच्चा ठुलो ठुलो क्यान्टिनमा आएर हेर्छ। हामी शिक्षकहरूले उठाएर पैसाले खुवाउँथ्यौँ। तर अहिले पछि जुन चाइना फाउन्डेसनले हामीलाई जुन सहयोग गरेको छ त्यस पछाडि भनेको हाम्रा विद्यार्थीहरू एकदमै अनुशासित लगनशील बनेका छन्। भने यी सबै गर्नको निम्ति चाहिँ के शिक्षकले कहाँबाट दिने त विद्यालयलाई?
समग्र रूपमा हेर्नु पर्दाखेरि तपाईँले अगाडि भन्नुभयो शिक्षकलाई दोष देखिन्छ, सामुदायिक विद्यालय कमजोर भयो भन्नमा भन्नुभयो।
हजुर
सामुदायिक विद्यालयको संरचना अथवा व्यवस्थापकीय पक्षमा कस्तो खालको बनाउनु पर्छ भन्ने कुरा स्थानीय तह अथवा सरकार सम्बन्धित निकायले हेर्छ होला। तर शिक्षाको गुणस्तरमा त शिक्षक र विद्यार्थी बीच नै तालमेल मिल्नुपर्छ होइन र?
हजुर
शिक्षाको गुणस्तर उकास्नलाई त शिक्षककै भूमिका महत्त्वपूर्ण हुन्छ नि होइन र?
हो, अब यसैको लागि अहिले हामीले पनि हाम्रो विद्यालयमा पनि अहिले हामीले प्रत्येक वर्ष विद्यालयको एउटा एउटा नारा स्लोगन बनाउने गरेका छौँ। गत साल हामीले अनुशासित विद्यार्थी र शिक्षामा उन्नति भन्ने नारा राखेको थियौँ भने यसपालि अभिभावक शिक्षामा जोड दिएका छौँ। अभिभावकलाई कसरी विद्यालयसम्म ल्याउने त्यो सबभन्दा जटिल कुरा छ। अभिभावकहरूलाई कस्तो छ भनेदेखि विद्यार्थीहरूलाई स्कुल पठाइदियो भने बिहान 8 बजे 10 बजे स्कुल सुरु हुन्छ, 8 बजे स्कुलमा ल्याएर छोडिदियो भने उनीहरू काम सकियो। कुनै प्रकारको उनीहरूलाई चाहिँ खाजाको व्यवस्था पनि छैन। विद्यार्थीले घरमा लगेर ब्याग छोडेर भोलिपल्ट त्यही ब्याग बोकेर आउँछ, त्यसको पनि छैन। र अभिभावकलाई कम्तीमा ज्ञान त हुनु पर्यो। त्यसैले हामीले अहिले गरिरहेका छौँ। एक तहको अहिले यो त्रैमासिक परीक्षा सक्यौँ, त्योभन्दा अगाडि हामीले के गर्यौँ त भन्नुहुन्छ भने एक तह नर्सरीदेखि कक्षा 10 सम्मको विद्यार्थीहरूलाई कक्षागत रूपमा अभिभावकहरूसँग भेटेर उहाँहरूकालाई हामीले तपाईँले यसो यसो गरिदिनुहोस् भनेर स्कुलसम्म ल्याउन सक्यौँ। र अहिले हामीले त्यसलाई माइनोटिङ पनि गरेका छौँ। माइनोटिङ गर्दाखेरि लगभग 70 देखि 80% अभिभावकहरू चाहिँ विद्यालयमा आउने भएका छन्। र हामीले अस्ति फर्स्ट टर्मको एक्जाम पनि गऱ्यौँ। एक्जाम गर्दाखेरि हामीले 90% अभिभावकहरू चाहिँ विद्यालयमा रिपोर्ट कार्ड बुझ्न आए। भन्नुको मतलब अभिभावकलाई जबसम्म विद्यालयमा ल्याउन सकिँदैन, जबसम्म अभिभावकहरूलाई विद्यालयभित्र ल्याएर उनीहरूको नानीहरू के गर्दैछन् भन्ने कुरो जानकारी गराउन सकिँदैन र तपाईँहरू यसरी जानुहोस् भनेर बुझाउन सकिँदैन, त्यो गर्न नसकुन्जेलसम्म हामीले विद्यालय शिक्षालाई माथि बढाउन सकिँदैनौँ भने अभिभावकलाई जिम्मेवार बनाउनको निम्ति त हामी लागेका छौँ। र अहिले मलाई लाग्छ कि नेपालभित्रका सामुदायिक विद्यालय जति पनि छन्, विद्यालयमा प्रगति भएको छ भने, विद्यालयको शिक्षाको स्तर उकासिएको छ भने त्यो विशुद्ध शिक्षकहरू लागेरै हो, विद्यालय प्रशासन लागेरै हो। यसको लागि कुनै राज्यले गरेको नीतिले अथवा राज्यले दिएको योगदानले त्यो बन्न खोजेको होइन। तपाईँ अहिले हेर्दै जानुहोस्, हामीले पनि विद्यालयको तर्फबाट गत साल 2-3 वटा नमुना विद्यालयहरूको भ्रमणमा गयौँ शिक्षकहरूलाई लिएर, र ती विद्यालयहरूमा जे जति भइरहेको छ त्यो भइरहेको कुराहरूलाई तपाईँ हामीले, म यहाँ प्राइभेट र सामुदायिक विद्यालयलाई यो कन्ट्रोभर्सीमा ल्याउन चाहन्न। यद्यपि के हो भने त्यहाँ आउने शिक्षकहरूले त्यहाँ पाउने रिमुनरेसन अलावा, शिक्षा यताबाट पाउने तलबको अलावा उहाँहरूले कति लिनुहुन्छ, के त्यो राज्यले हेरेको छ त अहिलेसम्म? त्यो पनि हेर्न आवश्यक छैन। र त्यहाँ आवश्यक पर्छ भने हाम्रो जतिको 1200-1400 विद्यार्थी भएको विद्यालयमा यो विद्यालय सञ्चालन गर्नको निम्ति अब म विद्यालयको प्रधान अध्यापक हो, मेरो बारेमा मेरो मूल्याङ्कन के गरी गरिन्छ भने मैले कुन कक्षामा पढाउँछु अनि त्यो कक्षामा विद्यार्थीले कति चाहिँ त्यसले नम्बर प्राप्त गर्यो त्यसको आधारमा मेरो मूल्याङ्कन हुन्छ। तर म हेडमास्टर भनेको त प्रशासक हो नि त, त्यहाँको प्रशासन हेर्ने हो नि त, प्रशासनलाई चलाउने हो, अनि त्यो स्थानीय तहका मानिसहरूसँग समन्वय गर्ने एउटा व्यक्तित्व हो भने मैले कस्तो खालको समन्वय गरेर विद्यालयको लागि योगदान गरेको छु हेर्ने कि मैले पनि नपढाए हुँदाखेरि त म टिचरै भइनँ, म प्रशासकै भइनँ। के यो नीतिमा चाहिँ परिमार्जन गर्न आवश्यक छैन र? नगर्ने हो भने त एउटा कुनै एकजना हेडमास्टरले अथवा त्यो विद्यालयका शिक्षकहरू लागेर त्यो विद्यालयको उन्नति भए मात्रै हो, होइन भने शिक्षामा लगानी र निगरानी बढाउन सकिँदैन। हेडमास्टरलाई त्यस्तै खालको उसलाई अधिकार प्रत्यायोजन गरिँदैन। र विद्यालयमा एउटा एकाउन्टेन्ट, अब हेर्नुहोस् हेडमास्टरले एकाउन्टेन्ट हो र हेडमास्टर भनेको होइन नि, इमिस भर्नुपर्ने हुन्छ, त्यो सबै हेडमास्टरले भर्न सक्छ। तपाईँ भन्नुहोस् बिहान 6 बजीदेखि क्लासहरू सञ्चालन भएका हुन्छन्, त्यो सबै हेरेर इमिस भरेर गर्ने हो त। अब हाम्रो जतिको विद्यालयमा एउटा 1000भन्दा बढी भएको विद्यालयमा के एउटा एकाउन्टेन्ट वास्तवमा एकाउन्ट विषय नै लिएर पास गरेको मान्छे चाहिने होइन र? राज्यको लगानी गर्नु पर्दैन र?
समग्र रूपमा तपाईँले भन्न खोज्नु भएको राज्यले चाहिँ सामुदायिक विद्यालयलाई त्यति ध्यान दिएर हेरिरहेको छैन अथवा महत्त्वका साथ हेरेको छैन।
कुनै पनि महत्त्व नै दिएको छैन। जबकि सामुदायिक विद्यालयलाई महत्त्व दिन्थ्यो भनेदेखि यी सबै कुराहरू त छन् नि तिनीहरूमा। जस्तो हामीलाई भनौँ, हामीलाई बागमती प्रदेश सरकारले विद्यालय बस उपलब्ध गराएको छ, नमुना विद्यालय हो हाम्रो, र विद्यालय बस सञ्चालन गरेको छ। अब हामीलाई स्थानीय तहबाट पेट्रोलको व्यवस्था गर, ड्राइभरको व्यवस्था गर, अनि त्यसमा लाग्ने सहायकको व्यवस्था गर, अनि विद्यार्थीबाट 5 पैसा पनि नल्याउ भन्छ। हामी गाडी चलाउनलाई कति सजिलो होला, कति गाह्रो होला, त्यो कुरो त त्यहाँले अनुमान नै गर्न सक्नुहुन्छ। भनेदेखि हामीलाई कस्तो अवस्था छ अहिले भन्नुहुन्छ भने शिक्षकलाई अथवा विद्यालयलाई खोलामा अथवा समुद्रमा लगेर हातखुट्टै बाँधेर ल पौडी खेल भनेर छोडिदिए जस्तो अवस्था छ। यहाँ चाहिँ यी सबै कुराहरूमा सम्बोधन हुने गरी हामीसँग चाहिँ राज्यले, कुनै सरकारले भनौँ अथवा सम्बन्धित निकायले यसको बारेमा मैले दुईवटा कुरा मात्रै जोड दिन खोजेको छु। हामीले अभिभावक शिक्षा आवश्यक छ, शिक्षक, अभिभावक र प्रशासनको बिचमा कोअर्डिनेसनको आवश्यकता छ। दोस्रो भनेको राज्यको अथवा सरकारको शिक्षाप्रति उदार नीति चाहिन्छ, त्यसमा लगानी पनि आवश्यकताको आधारमा दिनुपर्छ भने निगरानी त्यही अनुसारको हुन्छ। खोइ त हामीलाई निगरानी गरेको अब के हो त भने मलाई सम्बन्धित निकायहरूबाट फोन आउँछ, ए सर मलाई यो यो चिजहरू उपलब्ध गराइदिनुहोस् भनेर, त्यहाँ आउनु पर्दैन, हेर्नु पर्दैन, भइरहेछ कि छैन। लगानी गर सँगसँगै निगरानीको पनि आवश्यकता छ।
यो सामुदायिक विद्यालयलाई सुधार गर्नका लागि चाहिँ के कस्ता अब नीतिहरू ल्याउँदाखेरि चाहिँ राम्रो होला त?
अब सामुदायिक विद्यालयलाई साँच्चै नै सुधार गर्ने हो भने नीतिहरू ल्याउँदाखेरि चाहिँ विद्यालयमा एउटा प्रशासन छुट्टै हुनुपर्छ। प्रशासनभित्र एकाउन्टेन्सीदेखि लिएर प्रधान अध्यापकको व्यवस्था हुनुपर्छ र उसँग सम्बन्धित रहेका शिक्षकहरूलाई, अब शिक्षकहरूमा पनि अब कस्तो हुन्छ भने विभिन्न खालका अब यो भन्न नमिल्ने खालका कुराहरू हुन्छन् होइन, राजनीतिदेखि हरेक खालका कुरा हुन्छन्, त्यसबाट डिट्याच गर्नुपर्छ। शिक्षक शिक्षककै रूपमा उभिनुपर्छ र शिक्षकलाई त्यहाँ काम गर्ने वातावरणको सिर्जना गरिदिनुपर्छ र कानुनी रूपले पनि प्रधानाध्यापकलाई एउटा जिम्मेवार र उसले गर्नको निम्ति अधिकार पनि दिनुपर्छ। त्यो दिएर अब लगानी मैले भन्यो भने जस्तो विद्यालयहरूको राम्रा बनेका विद्यालयहरू, जुन जुन विद्यालयहरू चाहिँ देशका नामी विद्यालयहरू छन् सामुदायिकतिर र यतातिर प्राइभेटतिर, ती सबै स्कुलमा विद्यालय समेत 10-4ले विद्यालयको प्रगति भएको म देखेको छैन। हामी घुम्न पनि गयौँ हाम्रा शिक्षकहरू साथीहरूसँग, जाँदाखेरि विद्यालयभित्र इन्ट्री गर्ने 8 बजी इन्ट्री गरिसकेका हुन्छ र फर्किने समय उनीहरूको 4 पछाडिभन्दा 5:30 6सम्म हुन्छ। थप कक्षाहरू सञ्चालन हुन त छ, मेरो विद्यालयमा पनि बिहान 6 बजीदेखि क्लास हुन्छन् र बेलुका 6 बजीसम्म क्लास हुन्छन्। ती विद्यालयमा भएका कक्षाहरू चाहिँ हामीले उनीहरूको रिमेडियल क्लास चलाएका छौँ। तर त्यो गर्नको निम्ति हामीले त पैसा भनेको त अभिभावकसँगै माग्ने हो, त्यो चन्दै माग्ने हो, फी भनेर माग्नु पनि भएन। यहाँहरूका बच्चालाई हामी पढाउँछौँ त अलिअलि शिक्षकहरूलाई दिनुपर्छ, तपाईँहरू दिनुहोस् भनेर चाहिँ हामीले लिएर चलाउने हो।
अभिभावकहरूले त सामुदायिक विद्यालयमा त्यही फी तिर्न नसक्ने भएको कारणले नै सामुदायिक विद्यालयमा लगेका छन्, अनि त्यहाँबाट नै तपाईँहरूले फीको कुरा गर्नुभयो भने त अभिभावकहरू त मारमा पर्ने नै भयो फेरि।
हो, त्यही हो। त्यो पनि अभिभावकहरू मारमा पर्ने भए। फेरि अर्को कस्तो भने सबभन्दा बढी आफूलाई रूपान्तरण गर्नको निम्ति, जस्तो यहाँ वर्गीय रूपान्तरणको निम्ति भन्ने हो भने जुन वर्गको मान्छेहरू सामुदायिक विद्यालयमा आउँछ त्यो वर्गको मान्छेहरूलाई चाहिँ वर्ग रूपान्तरणको आवश्यकता छ होइन। न्यून अथवा अति न्यून वर्गकोबाट अथवा मध्यम वर्गसम्म बढ्नको निम्ति त शिक्षाभन्दा अर्को त छैन त उपाय
शिक्षाको लागि त यो वर्गले के वर्ग को आधारमा शिक्षा प्रदान गर्ने अथवा शिक्षाको गुणस्तर भन्ने हुन्छ र शिक्षा त तपाईँहरूले दिने शिक्षा त समान होइन र सबैको लागि।
छ नि। वर्गीय रूपमा त होइन। यसलाई तपाईँले बुझ्न के आवश्यक छ भने एउटा सबभन्दा पहिला जुन घरबाट बच्चा आउँछ त्यो घरमा घर जस्तो छ कि छैन, घरभित्र परिवार छ कि छैन, फ्यामिलीभित्र बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न। अब हाम्रो विद्यालयमा तपाईँले आएर हेर्नुभयो भने 5 सम्मको अस्ति हामीले हेरेको थियौँ, एउटा विद्यालयमा विद्यार्थी 10 बजे स्कुलमा आउँदाखेरि 40% विद्यार्थी भात नखाई आएको अवस्था हुन्छ। त्यो के परिवार हो? वर्गभित्र पर्छ। त्यो बच्चा चाहिँ भोलि गयो यो देशको वर्ग के अरे कर्णधार होइन र उसलाई उसको त्योबाट माथि उठ्नको निम्ति शिक्षाको आवश्यकता भन्ने बुझाउनु पर्यो। बुझाउनको निम्ति पनि उसले विद्यालयमा खर्च गर्ने समय बढ्नु परेन होइन। 10-4 को अलावा बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै बस्यो अथवा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म बस्यो भने पनि उसको विद्यालयको बसाइ, शिक्षकहरूको सङ्गत अनि अलिकति पढ्ने खालका विद्यार्थीहरूसँगको निकटताको कारणले गर्दा उसले सिक्ने हो नि त। सिकाइ भनेको त तपाईँको अब सर्लक्कै घर गएर फ्यालेर मोबाइल लिएर बसेपछि त हुँदैन। अहिलेको त समस्या त्यो हो। अनि मैले भन्न खोजेँ यहाँहरूलाई, कतिपय अवस्थामा आउने हाम्रो जस्तो सामुदायिक विद्यालयमा आउने विद्यार्थीले परिवारको महसुस गर्न सकेका छैन। बाउको जिम्मेवारी, आमाको जिम्मेवारी अनि यी सब कुराहरूबाट वञ्चित भएका बच्चाहरू सर्लक्क विद्यालयमा आएका हुन्छन् र उनीहरूले कुनै पनि प्रकारको घरभित्र संस्कार सिकेर आएको हुँदैन। र त्यो
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ।
यो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। प्राइम एजुकेसनमा आज हामी ललितपुरको गोदावरी नगरपालिका स्थित फुलचोकी माध्यमिक विद्यालयका प्रिन्सिपल गोपाल पाण्डेसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि यहाँले भन्नुभयो सामुदायिक विद्यालयको स्तर खस्किनु अथवा सामुदायिक विद्यालयहरू चाहिँ कमजोर हुनुमा सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण छ भनेर।
हजुर
त्यो सरकारले आफ्नो भूमिका परिवर्तन गरेर अथवा सामुदायिक विद्यालयलाई चाहिँ महत्त्व दियो भने मात्रै यसको परिवर्तन सम्भव छ भनेर भन्नुभयो।
हजुर
यसका साथसाथै अब अभिभावक, शिक्षक, विद्यार्थीको पनि भूमिका उत्तिकै रहन्छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो अगाडि।
हजुर हजुर हजुर
अब सामुदायिक विद्यालयलाई चाहिँ जुन हाम्रो समाजमा अहिले नेपालमा प्रचलित विद्यालयहरू छन्, प्राइभेट सेक्टरका विद्यालयहरू, तिनीहरू विद्यालय सरहको बनाउन सक्ने सम्भावना कतिको छ त
हजुर हजुर। अब तिनै
शिक्षाको गुणस्तरको हिसाबले कुरा गर्नु पर्दाखेरि?
अब गुणस्तरको हिसाबले भन्नुहुन्छ भने हामीले सामुदायिक विद्यालयबाट एसईई परीक्षामा अथवा कक्षा 12 सम्मबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरू उनीहरूले प्राप्त गरेको जिपिए र उनीहरूले जीवनमा गरेको प्रगतिको आधारमा हेर्दाखेरि कुनै पनि अन्तर छैन। पास आउट भएका विद्यार्थीहरूमा कुनै पनि अन्तर छैन। अब फरक के हो भने दुईटाको बिचमा के भिन्नता छ भन्ने कुरा गर्ने हो भने जस्तो लगानी अभिभावकको छ र सामुदायिक विद्यालयमा अभिभावकको लगानी छैन र प्राइभेट स्कुलमा जाने विद्यार्थीका अभिभावक चाहिँ एउटा परिवारको, अघि मैले भने नि परिवारको चाहिँ महत्त्व अनि परिवारको व्याख्या गर्ने हो भनेदेखि रेस्पोन्सिबल फादर, रेस्पोन्सिबल मदर होइन, त्यस पछाडि ओबिडियन्ट चिल्ड्रन होला, परिवारभित्रका सबै कम्पोनेन्ट्स हुन्छन् नि, त्यो कम्पोनेन्ट्सभित्रबाट बाहिर निस्केको बच्चा हो कि होइन। हामी सामुदायिक विद्यालयमा आउने बच्चाहरू जो जति आउँछन् त्यसमध्येमा अधिकांश विद्यार्थीहरू परिवारको फ्लेभर टेस्ट गर्न नपाएका बच्चाहरू हुन्छन्।
तपाईँलाई मैले अगाडि पनि यो प्रश्न गरेका थिएँ।
हजुर
अब विद्यार्थीले कुनै पनि शिक्षकबाट शिक्षा लिँदैछ, उसले पठन पाठन गर्दैछ भनेदेखि त्यहाँनिर उसको घर परिवारको अवस्था अथवा अभिभावकको अवस्था कस्तो छ भन्ने कुराले महत्त्व राख्छ र शिक्षकले चाहिँ कस्तो खालको शिक्षा प्रदान गर्छ भन्ने कुरा महत्त्व राख्छ कि यो अभिभावकको कस्तो छ अवस्था अथवा घर परिवार कस्तो छ भन्ने कुराले महत्त्व धेरै राख्छ र?
राख्छ। यसले अब सरसर्ती हेर्दा त नलाग्नु पर्ने हो, तर व्यावहारिक रूपमा लाग्छ। किनभने एउटा बच्चा हामी कहाँ आउने बच्चा 7 बजे खानै नखाई सर्लक्क स्कुलको गेटभित्र छिर्छ भने एउटा प्राइभेट स्कुलमा जाने बच्चालाई 8 बजे बाबुआमाले झोला शुद्ध, खाना शुद्ध, टिफिन शुद्ध राखेर लगेर गाडी चढाएर फेरि पछि पनि त्यति नै बाबुआमा रेस्पोन्सिबल भएर गाडीमै लिन गइरहेका हुन्छन्। अब यो बच्चा कतिखेर घर पुग्छ पनि थाहा हुँदैन, खाजा खायो खाएन पनि थाहा हुँदैन। भने त्यो मैले अघि भने नि एउटा पारिवारिक पृष्ठभूमिबाट, अघि मैले वर्गका कुरा गरेको थिएँ, त्यो वर्ग भनेको परिवारसँग जोडिएको र रूपान्तरण हुन आवश्यक त्यही वर्गलाई छ। भोलि उसैले चाहिँ आफ्नो जीवन सुधार्नु पर्नेछ। अब अहिले आउँदाखेरि मैले के भने त अब आउने अहिले विधेयक पनि आउँछ भन्ने भयो, शिक्षा ऐन आउँछ भन्ने छ। त्यो शिक्षा ऐनले के ग्यारेन्टी गर्नु पर्यो भने सबै विद्यार्थीहरूले एकै खालको शिक्षा पाउने स्थितिको सृजना गर्नु पर्यो। शिक्षामा दुई खालको स्थिति हुनु हुँदैन, सबै विद्यार्थीहरू एकै ठाउँ आउनुपर्छ, पढ्नुपर्छ। र मलाई लाग्छ कि शिक्षक भएर विद्यालयमा जाने जुन आयोगहरू पास गरेर जान्छ उहाँहरू जतिको शिक्षकहरू त मलाई लाग्छ प्राइभेट स्कुलमा छैन त्यति ज्ञानहरू हासिल गरेको।
हो, तर पनि कसरी कमजोरी भइराखेको छ त?
तर मैले त्यही भने सर्कमस्टेन्सेस हुन्छ नि त होइन, इभेन्ट हुनको निम्ति, कुनै दुर्घटना हुनको निम्ति त सर्कमस्टेन्सेसहरू हुन्छन् नि, र इभेन्टलाई मात्रै हामी महत्त्व दिन्छौँ, तर यसको वरिपरिको सर्कमस्टेन्स के थियो त्यो पनि हेरिनुपर्छ। त्यो भित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट शिक्षक हो। हिजो एउटा मैले शिक्षा मासिकबाट देखेको थिएँ, विद्यार्थी फेल भए पनि शिक्षकको दोष होइन, विद्यार्थी स्कुल आएन भने पनि शिक्षकको दोष, सबै कुराको दोष जति शिक्षकलाई दिने। अनि के त्यहाँ परिवार जिम्मेवार छैन? होइन, राज्यका निकाय शिक्षा कार्यालयहरू छन्, तिनीहरू जिम्मेवार छैनन् र अनुगमन आवश्यक छैन र लगानीको आवश्यकता छैन र थप हामीले चाहिँ जस्तो शौचालयहरू छन्, शौचालयहरू कसले सफा गर्ने, सफाई कर्मचारी चाहिँदैन र यी सबै कुरामा राज्यले एकदम स्पष्ट रूपमा गरेर ल्याउनु नआउने जेलसम्म चाहिँ हामी गर्नु सक्छ। त्यो गर्ने बित्तिकै विद्यालयको सामुदायिक विद्यालयको स्तर उकासिएर जान्छ। त्यो उकासिएर जाने बित्तिकै मलाई लाग्छ कुनै पनि मानिसलाई हजारौँ खर्च गरेर प्राइभेट स्कुलमा लैजाने रहर हुँदैन मान्छेलाई, र गर्न सकिन्छ, तर
समग्र रूपमा भन्नुपर्दा व्यवस्थापकीय पक्ष कमजोर हुँदाखेरि यी समस्याहरू देखा परेका छन् अहिले।
देखा परेका छन्।
व्यवस्थापकीय पक्षहरू भन्दाखेरि कस्तो भने अहिले त शिक्षक विद्यार्थीको अनुपात पनि मिलेको छैन, होइन? विद्यार्थी बढ्यो भने शिक्षक अनुपातको कुरै गर्दैन, विद्यार्थी सङ्ख्या घट्यो भनेदेखि चाहिँ विद्यार्थी शिक्षक तान्न चाहिँ तयार हुन्छ। अनि त्यस पछाडि हामीलाई अब सबैले देखे भोगेकै कुरा हो। अब यो विद्यालयमा विद्यार्थीहरू भर्ना गर्ने बेला हामी कहाँ त हामीले अब हुँदैन, इन्ट्रान्स लिन पाइँदैन भनिन्छ, तर पनि के भन्छ भने हामीले त अब इन्ट्रान्स त भनेर लिँदैनौँ, तर त्यो पनि तहगत योग्यता छ कि छैन त टेस्ट गर्न पाउनु पर्यो नि, कि होइन? हो नि, तहगत योग्यता छ कि छैन। अनि विद्यार्थीलाई अतिरिक्त कक्षाहरू चलाउने हो भने अभिभावकसँग सल्लाह गरेर उहाँहरूकै खुसियालीमा उहाँहरूले दानै दिनुहुन्छ भने चलाउन पाइने कि नपाउने, यी सबै कुराहरू स्पष्टसँग लिखित रूपमा आउनु पर्यो। र विद्यालयमा प्रधानाध्यापकलाई रेस्पोन्सिबल र विद्यालय अधिकार सम्पन्न बनाइदिने हो भनेदेखि मलाई लाग्छ सामुदायिक विद्यालयबाट धेरै थोक गर्न सकिन्छ।
अर्को एउटा के पनि सुनिन्छ भने सामुदायिक विद्यालयहरूमा चाहिँ व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको हस्तक्षेपका कारण पनि शिक्षकहरूबीच चाहिँ मनमुटाव हुने जस्ता विषयहरू पनि आइरहेका हुन्छन्। यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ धेरै ठाउँमा सत्य पनि हो। जस्तो नेपालका केही जिल्लाहरूमा त व्यवस्थापन समिति गठनमै द्वन्द्व हुन्छ, मारामारै हुन्छ। अब हामी कहाँ चाहिँ त्यति साह्रो छैन त्यस्तो, तर पनि कस्तो हुन्छ भने व्यवस्थापन समितिमा आउन चाहने महानुभावहरूले, मेरो आफ्नो सुझाव पनि हो, उहाँहरूले शिक्षा ऐन अथवा नियमावली होइन, तत्कालीन शिक्षा ऐन नियमावलीमा मेरो जिम्मेवारी कति हो, मैले के के चाहिँ भूमिका के हो, मैले के के चाहिँ गर्ने हो, म प्रशासक हो कि म सहयोगी हो, म व्यवस्थापकीय पक्षमा व्यवस्थापन गर्ने कुरामा सहयोग गर्न आएको हुँ कि होइन, म चाहिँ प्रशासनमा आएर सबै शिक्षा नै हेर्ने हो।
भूमिका के रहन्छ?
त्यसो के व्यवस्थापन समितिले शिक्षाको कक्षा कोठामा हेर्न जाने अधिकार छ त कि छैन, होइन? अनि शिक्षकहरूलाई केही गर्ने अधिकार छ त छैन? ती सब कुराहरू पनि बुझेको अवस्था छैन, त्यो पनि आवश्यक छ। भोलि व्यवस्थापन समिति राख्ने हो भने व्यवस्थापन समिति गठन भइसकेपछि व्यवस्थापन समितिका सदस्य अध्यक्षले यो यो काम गर्न सकिन्छ भनेर एउटा छुट्टै एउटा कार्यशाला चलाएर 5-7 दिनको तालिम दिएर तपाईँहरूले यो यो गर्नुपर्छ है भनेर दियो भने मात्रै हुन्छ, होइन भने त आउने जाने
अहिलेको अवस्थामा चाहिँ व्यवस्थापन समितिको भूमिका के रहन्छ विद्यालयमा भन्ने त्यो कुनै पनि छैन।
छैन छैन छैन। अहिले चाहिँ व्यवस्थापन समिति गठन हुन्छ। व्यवस्थापन समिति गठन भइसकेपछि नियमित बैठकहरू बस्छन्। नियमित बैठक बस्दाखेरि हामीले विद्यालयका समस्याहरू राख्छौँ, होइन, शिक्षक प्रतिनिधि पनि हुन्छन्, अनि समितिले गर्नुपर्ने निर्णयहरू गरिन्छ। अब अहिले मैले देखेको त्यो त मलाई लाग्छ कि भने एउटा म्यानेजरियल कमिटीभित्रको म्यानेजमेन्टमा सहयोग गर्ने त अथवा शैक्षिक उन्नतिको निम्ति उहाँहरूको परिश्रमले शिक्षकहरूलाई खुसी बनाउने हुनुपर्ने हो। र मलाई लाग्छ कि प्रधान अध्यापक अथवा प्रशासन र शिक्षकहरूको बिचको अनि अभिभावकको बिचको तिनटालाई जोड्ने एउटा सेतु हुनुपर्ने हो क्या व्यवस्थापन समिति। त्यो तरिकाले आयो भने चाहिँ होइन, अब कुन टिचरलाई कहाँ लाने इन्ट्रेस्ट राखेर, कुन शिक्षकलाई सरुवा गर्ने, कुन मेरो शिक्षक हो उसलाई लिएर आउने भन्ने खालकै मानसिकताबाट जाने हो भने त सामुदायिक विद्यालय बिग्रेको सिवाय त अरू छँदै छैन नि।
हजुर, हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई यहाँ बोलाइदिनु भयो र मेरो विचार राख्ने मौका दिनुभयो, यसको लागि म प्राइम टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म चाहिँ एउटा के पनि भन्न चाहन्छु भने शिक्षा विधेयक समयमै आओस्, अहिलेको सरकारले यसलाई विचार गरोस् र शिक्षामा हामीले अब ढिलाइ गरियो भनेदेखि नेपालको शिक्षा धेरै पछि जान्छ। अधिकांश विद्यार्थीहरू देश छोडेर विदेशतिर लाग्न थालेका छन्। त्यसको पछाडिको कारण पनि हामी नै हौँ, हाम्रै कारणले जाँदैछन्। हाम्रा होनहार विद्यार्थीहरूलाई यहाँ रोक्नको निम्ति पनि शिक्षा विधेयक ल्याएर जिम्मेवार बनाउने, शिक्षामा लगानी, त्यस पछाडि निगरानी र समुदायमा रहेका अभिभावकहरूलाई विद्यालयसम्म ल्याउने र विद्यालयमा आउने विद्यार्थीहरूका अभिभावकहरूले केही केही सांस्कृतिक कुराहरू नि एउटा हुन्छ नि, ती सब सिकाएर पठाउने अवस्था आयो भने सामुदायिक विद्यालयले एउटा राम्रो शिक्षा दिन पनि सक्छ र सामुदायिक विद्यालयमा दिइ पनि राखेको छ। र अहिले तुलनात्मक रूपमा हेर्ने भने मात्रै प्राइभेटको कुरा हो, होइन भने अहिले हामीले सामुदायिक विद्यालयबाट उत्पादन गरेका नागरिक जति सफल छन् त्यति मलाई लाग्छ यता प्राइभेटबाट छैन भन्ने मलाई लाग्छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकबिन, आजको प्राइम एजुकेसनमा हामीले विशेष गरेर नेपालको समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर ललितपुर स्थित गोदावरी नगरपालिकामा रहेको फुलचोकी माध्यमिक विद्यालयका प्रिन्सिपल गोपाल पाण्डेसँग कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।